नमस्कार हजुर, welcome back. फेरि सबैजनालाई फेरि स्वागत गर्दछु नयाँ भिडियोमा। आज हाम्रो छुट्टीको दिन फेरि राइडमा हामी निस्केका छौँ। आज चारजना दाजुभाइहरू छौँ, दुईजना यता यता घुमिरहेछौँ, हामी दुईजना। घरबाट हामी टाउन आइसक्यौँ। टाउनमा चाहिँ सामान लिनु थियो, त्यही भएर चाँचाडा आएर हामी सामान लिएर सामान चाहिँ एक ठाउँमा राखेर अब फेरि राइडमा सुरु गरौँ। बेलुका फेरि फर्किँदा जहिले पनि ढिलो हुन्छ अनि टाउन क्लोज हुन्छ। अर्को हाम्रो भाइ आइपुग्यो फेरि। सेन्ट ओभन अस्ति पुगिसकेको ठाउँबाट अझै अलिकति माथि हो। अस्ति राइट गयो भने आज चाहिँ हामी लेफ्ट जाने हो। अब हाम्रो यात्रा सुरु गर्छौँ अब यहाँबाट।
यहाँदेखि टाउन, टाउनदेखि यहाँ भन्ने मात्र रहेछ है त। यसमा त कति लिन्छ सर? पेमेन्ट कसरी गर्ने रहेछ यहाँ?
ल अहिले हामी यता बिच बाटोतिर आइसक्यो। अस्तिकै त्यो ट्रेल हो, ट्रेलबाट अब हामी यताउता छिर्छौँ। ल भाइ यता आज जाने। के अरे के हो खतरा माथि डेन्जर होइन भाइ। कता त माथितिर तलतिर? माथितिरै गयो। हिँडिरहेको छ अपहिल। मोटरको बाटोमा आइपुग्यो हामी। मोटरको बाटोमा आइपुग्यो है। बोक बोक तिमी
हाम्रो दाइले हामीलाई लट्ठी गर्नुभयो, बाटो नदेखाइदिएर राम्रो।
बोकाएको बाटै बाटो ल्याएको छौँ हामी। हो ठिक छ।
ल हामी अस्तिको ट्याक्क चोकमा आयौँ। अस्ति चाहिँ यता आएर आएको थियौँ, अनि यता गइयो सेन्ट ओभन हुँदै। अनि यो नाम के हो, अब आज चाहिँ हामी यता जान्छौँ। यता अस्ति नै पनि आएको थियो, आउनु यहाँ। अस्ति नै आउँदा चाहिँ हामी हिँडेरै आएको थियौँ, हिँडेरै गएको हिँडेरै आएको होइन। यहाँसम्म आएको थियौँ, अनि त्यसपछि गाडी चढेर आएको।
डराएछ।
खै पालेको हो त्यो। अहिले आउँदाखेरि यता आउने हो भाइ, त्यो बाटो। अहिले चाहिँ हामी यता जाँदैछौँ। यो फुटपाथ छेउछेउबाट छ। अहिले हामी चाहिँ पिचको बाटो जाँदैछौँ। त्यो डाँडामा आए जस्तो होइन यो भाइ, सल्लाह गाडी हेर न है। यो यता आएर गयो भने हुन्छ, अनि यता आएर गयो भने हुन्छ। अनि यो देखिएको चाहिँ यहाँ चाहिँ भन्छ ट्रस्ट सप। यहाँ चाहिँ अब पैसा उतो खुड्कीमा हालिदिने हो। खुड्कीमा अझ आज त खासै केही छैन, यहाँ अन्डा होला यहाँभित्र। अनि
अन्डा इन बक्स अरे त।
त्यही त
कतिको?
त्यो लेखाएको छ 3 पाउन्ड जर्सी रोयल पोटेटो होला त्यो।
2.50 a box please. Put the lid down. Thank you sir. Kilo
यो ट्रस्ट सप भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ दोकान सोकान कोही हुँदैन। यहाँ नजिकको त्यो कृषि एग्रिकल्चर गर्ने मान्छेहरूले यहाँ चाहिँ दोकान राखिदिन्छ, अनि पैसा हाल्ने हो अनि निकालेर लिएर जाने हो क्या।
आउन यता। होइन, म यहीँ बस्छु क्या। ओ अन्डा रहेछ यार, 2.50 रहेछ।
ऊ त्यहाँ स्याउ पनि रहेछ, स्याउको रुख त्यहाँ। स्याउ फलिरहेको रहेछ, तर यो राम्रो खाले स्याउ चाहिँ रहन्छ, किरा किरा लागेछ। उता पनि छ, हेर न गाउँमा आए जस्तो है कुखुराहरू नि, उता कुखुरा हिँडिरहेछ त्यहाँ। आज आइयो हामी आजको डेस्टिनेसनमा। खासै उस ठुलो चाहिँ ए ठुलो भन्छ खासै टाढा चाहिँ गएको होइनौँ हामी, नजिकै हो सेन्टरबाट माथिको डाँडामा होइन। यता चाहिँ प्राइभेट ल्यान्ड होला सायद, सब घेरा लगाएको छ। ऊ उता देखेको चाहिँ समुद्र हो। हाँ के भने? ए ल ल, हाम्रो केटाहरू पछाडि आइरहेछन्, खुनखार केटाहरू है। म चाहिँ यता छु, नाइके हँ,
नाइके
साइकलमा आएछौँ हामी आज चाहिँ घुम्नलाई नाइके चाहिँ। अहिले त के भन्छ अलि हरियाभरा अलि सुकिसकेको छन् कि, अलि ढिला आइयो जस्तो लाग्यो हामी, नत्र भने खतरा हुन्थ्यो त अझै। ल फेरि वन्डरफुल प्लेस आयो फेरि है, तपाईँहरूलाई देखाउँछु।
वन्डरफुल सी
ल सिबी हेर्नु, गाई पालेको रहेछ त्यहाँ, गाई चरिरहेको रहेछ।
जर्सी गाई आयो।
सरर साइली, सरर साइली हो भाइ, पछि पछि नआऊ है। यता चाहिँ सेन्ट हेलियर हो है, यता चाहिँ सेन्ट हेलियर देखि अलिअलि देखिएको छ। यो यता आएर वाकमा जान पाइन्छ, यहाँबाट
दामी रहेछ त यार।
वाकमा जाने ठाउँ। ऊ अस्ति आएको हामी डाँडा त्यही त, त्यता हो, त्यताको डाँडा हो, देखेको छ कि नै त्यही हो।
हो र
तर
ल जाउँ ओह्रालो सरार
यहाँ टन्नै बङ्करहरू छ, हामी कति गएको छौँ कि बङ्करहरूमा सबै।
म त अगाडि जान्छु।
ल जाऊ जाऊ, लेफ्टबाट राइटबाट जाऊ के जहिले पनि।
म त जताबाट पनि जाने।
ल हेर
हाल्नु क्या, मसँग छ क्या पैसा।
चल्दैन होला,
त 50 पिल्छ भनेर 10 पिल्छ हाल्यो भने त।
लिँदैन नि, लिँदैन। फेभरेटमा पर्छ किन भन्दाखेरि यहाँ बस्ने चौर मजाको छ होइन। ड्राई पिकनिक जस्तो आएर या त हाइक गरेर आएर मजाले डाँडामा बसेर अनि यस्तो मजाको सिउ हेर्न कस्तो आनन्द आउँछ। अनि सनसेट भयो, सनसाइन त म आएको छैन, सनसेटमा सी भ्यू हेरेर सनसेट हेरेर अहिले यहाँ 5 बजिसक्यो, घाम चाहिँ माथि नै छ। 9 बजी चाहिँ यहाँ अँध्यारो हुन्छ, बल्ल घाम डुब्छ। यहाँ आएको थिएँ हाम्रो चट्टान भाइसित म आएरै बसेर हामी मस्त खाएर आनन्द लिएर अनि गएको थिएँ। फेरि लगभग 6-7 महिनापछि आयो होला, त्यतिखेर अलि सुकेको थियो क्या घाँस, अहिले चाहिँ कस्तो मजा आएको छ।
खै ल ऊ त्यो डाँडामा जान लाग्यो हामी। साइकल लिएर आएको थियो अस्ति नै त, अहिले त झाडी भएर चाहिँ कोही नहिँड्ने। योपालि औँसली ढिलो फुलेछ त यार, बल्ल फुल्दैछ औँसलीहरू। यो छ नि यो
औँसीको फुल फुल्या रहेछ बल्ल
बल्ल फुलेछ क्या।
है।
ब्ल्याकबेरी,
फल्ने टाइममा आयो भने त डह्रो हुन्छ दाइ। तर हामी चाहिँ हामी आएर बस्नुहुन्छ।
ब्ल्याकबेरी। तिमी र म हामी त हो खाने, कोही आउँदैन।
कोही आउँदैन, हामी नै हो, आउनुपर्छ।
झाडी झाडी अहिले त झन् बाटै नहिँड्ने रहेछ क्या, मान्छे कम्ती हिँडेछ। सही छ यो डाँडा पनि, कस्तो आनन्दको डाँडा छैन। ओके गाइजहरू, हामी फेरि उहाँ तल जाने कुरो भयो। ऊ त्यहाँ माछा मारेको दाइहरू
आमा ल्याएर मस्त खाएर झ्याप्प सुत्नु है।
कस्तो आनन्दको छ क्या।
ए पानी मात्र ल्याइयो फेरि हामीले।
होइन अब आउँदा गाडीमा आउने हो भाइ, बुझ्यौ नि। अब थाकियो नि त, गाडी आउने त्यहाँ रोक्ने, माछा मार्ने तलतिर झ्याम्मा खाने,
होइन
झ्याप्प सुत्नु।
झ्याप्प सुत्ने।
म त क्या छ्याप्प निदाएको थिएँ एकछिन त।
अलिअलि त माया गरिहाल्छ नि काँडाले, कस्तो डराएको भने अरे।
अर्था
टाढा गाडीमा छिराएको छ अनि माया लगेर के हो त यो?
यसमा नि काँडा रहेछ कि होइन? छैन, होइन काँडा गाडी होइन, यो औसली गाडी हो, औसली गाडी हो।
टाढा गाडीमा काँडा
लेखेर रहेन त कि
अँधेरो रहेछ। साइकलमा लक लगाएको छ नि केटाहरू।
लाग्छ। ब्याग चाहिँ त्यसै छोडेको दाइ,
के हुँदैन,
ब्याग सब मेरो पासपोर्ट सासपोर्ट पर्स सब त्यहीँ थियो।
के हुन्न, कसैले लाँदैन।
अहिले आएर भन्नु त अब हुनेछ भने भइसक्यो। मेरो पनि पर्स सबै त्यहीँ छ,
होइन के हो छ
कार्ड सार्ड सब त्यहीँ।
तर यहाँको मान्छे ट्रस्टेबल हुन्छ दाइ। यो अन्डा फुट्या रहेछ, चराको गुड रहेछ क्या।
कहाँ हो?
होला, बच्चा निकाल्यो होला। खोक्रो माथि हेर्ने खोक्रो छ। ए भाइ तिमी त दुनियाँसित बोलेर भ्यायो त नि, बाँकी कोसित छ?
लेस खाएन भने उसले बोलेर
निद्रा लागिसक्यो यार।
सुत्दा नि भिडियो कलमै सुत्ने हो क्या।
खै ए भाइ एक्लै एक्लै खाएका, डकार निकालेछ त।
अघि फिस एन्ड चिप्स हानेर आएको नि।
दाईहरू आउँदैछ भनेपछि यसो
के हो यस्तो? यो आएको
पक लेखाएको छ त यहाँ त,
देखाइन, एफके लेखेछ। यो स्कुल नगएको होला नि त।
पक यता भनेर हो क्या। झ्याउ चाहिँ अब त्यत्रो टाढा जानु छ साइकलमा क्या।
कस्तो छ हो? सेन्ट हेलेर त अहिले गुरुर हो क्या एकैचोटि।
सेन्ट हेलियाबाट त अनि ठाडो चढ्नु पऱ्यो नि त दाइ।
किन ओह्रालो छ र? ओह्रालो छ र ठाडो होला नि।
अँ अस्ति आएको बाटो त हो नि ओह्रालो।
यो त यहीँ छ त एक।
ऊ त्यहाँ थिएँ म है त्यो डाँडामा, अहिले हामी तल झऱ्यो। एकदम आराम गऱ्यो त्यहाँ, अल्छी लाग्यो।
तपाईँले यस्तो देखाएर के हो भनेर हेरेँ
कसले हेरेको?
मैले नि, उसले नि हेरेँ
के के रहेछ भनेर?
तपाईँले देखायो भनेर भ्लगलाई भनेर।
कस्तो जख्रो भयो। ए त अहिले त बाटो भत्किएछ त भाइ अलिकति, पहिला त राम्रै थियो त ठुलो।
चिप्लेटी खेला होला। यो त होइन कि खिच्ने त? ए भाइ यो होइन कि खिच्ने त?
के गर त भन्नु न, के गर त भन्नु।
यत्रुकै भिजिहाल्यो नि।
हजुर।
आज चोखेर जानु पर्यो भाइ,
चोकिन चोकिन।
गङ्गाको पानीले चोखेर जानु पर्यो। न होइन, नलैजा, लानु न। आऊ आऊ जाऊँ। अँ फाल्दा होला।
अहिले भर्खर हिँड्ने बाटो त के नि हो त?
फर्किएको अवस्था हो, हामी फर्कियौँ अब। यहाँ एकछिन दाजुभाइ रमाइलो गरियो, फर्कियो। अब कहाँ किरा आएछ, ओह्रालो त छ नि भाइ उता आउँदा त।
ए यसै उल्टो फर्केर हिँड न।
हो त, सजिलो हुन्छ त उल्टो फर्किने होइन त।
धारा झर्ने हुनुहुन्छ।
ए सञ्जीव भाइ तिमी ब्लग त गए, हामी घुमेर भ्याइयो यहाँ। तल माथि कहिले तल पुगेछ, कहिले उता टुँडा पुगेछ, कहिले यता पुगेछ। अब हामी यहाँबाट फर्किन्छौँ, फुटपाथ हुँदै क्लिप पाथ हुँदै जान्छौँ, सेन्ट क्लियर हुँदै सेन्ट हेलियर, त्यसपछि सिधा घर। भाइ आऊ न हौ, आऊ है, आऊ बाटो हेरेर।
साइक्लिस्टहरू आउँदैछ है।
साइकल ट्रेल हो यो चाहिँ, साइकल ट्रेलमा झाडी भएछ अहिले त यार। भाइ छैन, अलिक गियर टाइट भएछ मेरो। भाइ गियर टाइट भएछ। यहाँ चाहिँ काँडा रहेछ भाइ, काँडा रहेछ। उह भाइ लडिहाल्यो नि त्यहाँ। हौ
बिस्तारै बिस्तारै।
कहाँ झाडिया सुतिरहेको आयो आयो भाइ, आयो आयो, फेरि अगाडि बढ्यो। बाटो त जतारै छ कि, उता सेन्ट हेलेर देखेछ है।
कति ठाउँ छ क्या बस्ने ठाउँ होइन भाइ? ए हाम्रो नेपालमा यो भइदिएको भए खुइलो बनाइदिइसक्थ्यो केटाहरूले। कस्तो झाडी बस्यो यार अहिले त्यहाँ है, कस्तो झाडी भयो। आउँदैछ नि केटाहरू, च्याम्पियनहरू के गर्दैछन्?
नाति आमा हो।
केटी मान्छेहरू आएछ, अगाडि बस अगाडि। अब केटाहरूलाई कला देखाइदिन्थेँ मैले।
खै किन नदेखाएको त?
अब यहाँ एउटा हातले क्यामेरा समात्ने हो कि अब?
क्यामेरा ब्यागमा नि त, क्यामेरा ब्यागमा।
हा ए है, भोलि पर्सि देखाउँला नि ट्रेल सकेपछि। अनि को आउन भनेछ चाहिँ पछि पछि। यो चाहिँ पहिला प्राइभेट लेन थियो क्या, अनि पछि यो बाटो खोलेको रहेछ क्या। घन्टी फुल जस्तो छ, कस्तो मिठो। ए भाइ आउँदैछौ नि, केटाहरू कहाँ हरायो? घुम्ती आयो क्या यहाँ, मैतिर घुम्छ कि हेर्ने? भाइले मलाई मात्र पछ्याउँछ भाइ। कसलाई?
तपाईँ र मलाई।
ए हो नि त, प्योर दाजुभाइ हो हामी भन्नुपर्छ नि त। म कार्की उपाध्याय बाहुन हो भन्नुपर्छ नि। ए गाई कहाँ हो कता?
आऊ केटा हो।
अब अलिकति छ, धेरै छैन, त्यसपछि ओह्रालो। कहाँ गयो तिनीहरू? आउँदैछ नि, पछाडि आएछन्,
आउँदैन नि
बोल्दैन त। अनि कस्तो साइलेन्स बसेको, साइलेन्स मोड।
केटाहरूले हामीलाई जित्दिन्छन् कि, अहिले हामीलाई जितेर अगाडि जान्छन् कि।
घरमा भने चिच्याएर हैरान छ फेरि दुईजना।
अँ नबोल न नबोल न भन्दा नि होइन।
मैले थाहा पाएँ नि। त्यो चर्को बोल्ने चाहिँ तिनजना रहेछ के, उता बुढाबुढी च्याङ्ला होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड च्याङ्ला र अनि उता हाम्रो कता गयो बारान्डाको सेफ, कता गयो बारान्डाको किङ, च्याङ्ला गरेर तिमीहरूले
ए फिलिपले के भन्यो भने तपाईँलाई चाहिँ त्यो भिडियोमा होला।
दियो नि मलाई।
तपाईँ उता गएर नि खाना खानुभएको थियो?
कहाँ खाएन नि, कुर्ची सुर्ची लयो होइन, जाँदै गएन नि।
अँ अँ हिजो प्रिन्टर त बिचको बाटोमा राखिरहेको थियो।
ल आजको ट्रेल भ्याइयो जस्तो छ।
मजाले फुल फुलेछ है। अब सुस्ता है भाइ, ग्याप छोडेर परालो छ, ठ्याक्कै बाटोमा जान्छ फेरि। ल आजलाई यति नै हो भाइ। ल गाइज आजलाई यति नै। आजको ट्रेल, आजको टुर, आजको घुमाइ यहीँसम्म टुङ्गिन्छ। अब चाहिँ हामी अर्को नयाँ भिडियोमा भेटौँला। आजलाई यति भन्दै अब यहाँबाट घर जान्छ, फेरि भेटौँला।